दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ अर्को पर्दा र अर्को पर्दामा आज हामीले एक विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ, आफ्नो अमूल्य सुझाव प्रतिक्रिया केही छन् भने तलको कमेन्ट बक्समा तपाईले उल्लेख गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्स्क्राइब बटनमा च्यापेर तपाईले सब्स्क्राइब गर्नुहोला र तपाईले निरन्तर हाम्रो अपडेटहरू फलो गर्न चाहनुहुन्छ भने बेल आइकनमा पनि तपाईले थिच्न सक्नुहुनेछ। आज बिल्कुलै हामीले एक नयाँ भिडियो सामग्री तपाईलाई लिएर आएका छौँ। आज हामी कुराकानी गर्दैछौँ चलचित्र साङ्लोको विषयमा। नेपाली कथानक चलचित्र साङ्लो आज शुक्रबारदेखि देशैभरि प्रदर्शनमा आएको छ। साङ्लोले के कस्तो कमाइरहेको छ, बक्स अफिसमा कति कमाउन सफल भयो, कहाँ कहाँ लागेको छ साङ्लो र कस्तो प्रतिक्रिया दर्शकहरूले दिएका छन्, यावत विषयमा आज हामीले यस भिडियो सामग्री तयार गरेका छौँ। यो भिडियो अन्तिमसम्म तपाईले हेरिदिनुहोला। एक समयमा विराज भट्ट नेपाली रजत पदका प्रभावशाली स्टार थिए। उनको फ्यान फलोअर गजबको थियो। फिल्म पाउँदा पाउँदै उनी भोजपुरी सिनेमातिर हान्ने, भोजपुरी खेल्दा खेल्दै जय परशुरामबाट पुनः नेपाली रजत पदमा फर्किए र स्क्रिप्ट र प्राविधिक पक्ष तथा छायाङ्कनमा जाने बेला निर्देशक परिवर्तन भएका कारण फिल्म चिप्लिएको विराजको बुझाइ छ। अहिले दोस्रो चलचित्र साङ्लो लिएर विराज भट्ट आएका छन्। आफ्नै निर्देशनमा चलचित्र साङ्लो बनेको छ र आज शुक्रबारदेखि देशैभरि साङ्लो प्रदर्शनमा आएको छ र शुक्रबारबाट यो चलचित्र प्रदर्शन आइसकेपछि यति बेला साङ्लोको चर्चा उग्लिँदो छ। देशैभरिबाट राम्रो प्रतिक्रियाहरू आएका छन्, दर्शकहरूले धेरै नै रुचाएका छन् र यति बेला चलचित्र साङ्लोको लभ स्टोरी, त्यसै गरी एक्सनलाई, विशेष गरी एक्सनलाई लिएर दर्शकहरूले खुबै चर्चा गरेका छन्। उनको सिक्स प्याकको यति बेला चर्चा भएको छ र नायक विराज भट्ट निकै नै खुसी देखिन्छन्। देशैभरिबाट यस्तो किसिमको प्रतिक्रिया आउँदा यति बेला देशैभरि चलचित्र साङ्लोमय बनेको छ र कतिपय ठाउँहरूमा त धनगढी, नेपालगञ्ज लगायतका सिनेमा हलहरूमा दर्शकहरूले टिकट शुद्ध पाएका छैनन् भन्ने रिपोर्ट आएको छ। पहाडी परिवेशको दुख, दुखसँगै सहरभित्रको होडबाजी, सहरमा सफल हुने मान्छेले गर्ने टिकटको कथा फिल्ममा समेटिएको छ। ईश्वरले नै ठगेका व्यक्तिलाई धनाढ्यले पनि ठगिरहेको यथार्थ र मान्छेले मान्छेलाई ठगेर गरेको व्यापार साङ्लोमा देख्न सकिनेछ। यति बेला देशैभरि साङ्लो चलचित्र लागेको छ र क्युफेक्समा सोजहरूको चेन 13वटा पुगेको छ। नेपालगञ्जमा 2वटा सो पाएको छ साङ्लोले भने, त्यसै गरी भक्तपुरमा एउटा, त्यसै गरी विराटनगरमा एउटा, बुटोलमा एउटा, त्यसै गरी पोखरामा एउटा, त्यसै गरी सिभिल मलमा एउटा, लभिङ मलमा एउटा, कुमारीमा एउटा, विराटनगरमा एउटा, धनगढीमा लगायत देशैभरि चलचित्र साङ्लो प्रदर्शनमा आएको छ र सेल्फी किङ भन्दा पनि चलचित्र साङ्लोलाई लिएर दर्शकहरूको उत्सुकता र दर्शकहरूले विराज भट्टको सिक्स प्याकको खुलेर प्रशंसा गरेका छन्। र त्यसै गरी बिग मुभिजमा पनि 2वटा लागेको छ चलचित्र साङ्लो भने, सिटिसी मलमा पनि एउटा लागेको छ र अन्य देशैभरिका हलहरूमा पनि राम्रो सोज पाएको छ। धनगढी, नेपालगञ्ज लगायतका हलहरूमा हाउसफुल भएर दर्शकहरू फर्केका कुराहरू आइरहेका छन्। अघि पनि मैले तपाईँलाई बताएँ यति बेला कति कमायो त बक्स अफिसमा साङ्लोले भन्ने विषय सबैलाई उत्सुकता छ। बिहानको मर्निङ सोजमा 6 लाख भन्दा बढी व्यापार गरेको छ। त्यसै गरी दिउँसो र साँझ लगाएर यति बेला 1 करोड आसपास पुगेको स्रोतले जानकारी दिएका छन् र त्यसै गरी विभिन्न दर्शकहरूले आफ्नै अभिव्यक्ति दिएका छन्। टाइगर is back again भनेर पनि धेरैजनाले त्यस्तो अभिव्यक्ति दिएका छन्। विराज वाउ नामै काफी छ, मलाई नेपालमा मनपर्ने हिरो भनेकै विराज हुनुहुन्छ भनेर धर्म राणाले पनि लेखेका छन्। त्यसै गरी विराज दाजुको साङ्लो चलचित्रको धेरै धेरै शुभकामना छ। लालबहादुर भन्नुहुन्छ विराज दाईलाई अग्रिम शुभकामना छ। त्यसै गरी सञ्जीव राईले भन्नुभएको छ विराज दाईको नामै काफी छ। डोलेन्द्र शाहले भन्नुभएको छ। त्यसै गरी जोसेफले पनि विराज भने विराज दाई हुनुहुन्छ भनेर लेख्नुभएको छ। धेरैजनाले राम्रो अभिव्यक्ति दिएका छन्।
र धेरैजनाले दामी छ विराज भट्टको साङ्लो, फेरि फेरि हेर्न गइन्छ, 10 चोटि हेर्न गइन्छ भनेर पनि यस्ता टिप्पणीहरू आइरहेका छन्। र पक्कै पनि विराज भट्टको चलचित्र प्रदर्शनमा आएसँगै विराज भट्टलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। फेरि पनि साङ्लोले के कति कमायो हामी निरन्तर फलोअपमा रहनेछु र तपाईँलाई जानकारी दिइरहनेछु। र जान्न चाहनुहुन्छ अपडेटहरू, यस्तै यस्तै भिडियो रिपोर्टहरू हामी फेरि लिएर आउने नै छु। तपाईँ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनमा थिचेर हाम्रो निरन्तर अपडेटहरू लिनुको लागि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।